नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लकडाउनको समयमा छौँ। यहाँहरू काठमाडौँ महानगरपालिकाको आग्रहलाई स्वीकार गरेर घरभित्रै सुरक्षित बसिरहनु भएको छ। आफू पनि सुरक्षित, परिवार पनि सुरक्षित र समाजलाई पनि सुरक्षित बनाउने काममा यहाँहरूले आफूलाई सहज रूपमा स्वीकार गरिरहनु भएको छ। यहाँहरूलाई यो अवस्थामा यहाँहरूको सेवा र सुविधाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर लागिरहेको छ। राहत वितरण होस् या अन्य कामको लागि पनि महानगरपालिका खटिरहेको छ। यो लकडाउनको अवधिमा विशेष गरी कोरोना सङ्क्रमणको रोकथाम र न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ र आजसम्म आइपुग्दा के के काम गर्यो अनि अनुगमनको कामलाई पनि कसरी सक्रिय गराइरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद भाइ।
लकडाउनको समय छ, करिब करिब 1.5 महिना बितिसक्यो।
बितिसक्यो।
77 जिल्लाका नागरिकहरू काठमाडौँमा बसोबास गर्ने मुलुकको ठुलो नगरपालिका, राजधानी। अब यो अवस्थामा कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि सुरुवातका दिनमा कसरी काम गर्नुभयो यहाँहरूले?
सर्वप्रथम त तपाईँहरूले प्रश्न गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब करिब करिब आज 46 दिन जस्तो कटिसकेको छ। भनेपछि आजसम्म चाहिँ हामीले काम गरेर आउँदाखेरि सर्वप्रथम त म जनतालाई पनि धन्यवाद दिन चाहन्छु अहिलेको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि, किनभने जनताले सहज रूपमा स्वीकारेको छ बाहिर ननिस्किकन र घरभित्रै लकडाउन भएर बस्नुहोस्, सबभन्दा सुरक्षित घरभित्रै बस्ने हो र यसमा औषधिहरू खानुपर्ने आवश्यकता पनि छैन, केही पनि छैन। र त्यसैले चाहिँ यसमा चाहिँ मैले अहिले देखेको अनुसारले म आफू पनि कन्टिन्यू लकडाउन भएको 4-5 दिनपछि म आफू हिँडी नै रहेको छु। त्यो हिँडाइमा चाहिँ जनताले साथ दिएको मैले महसुस गरेको छु। अब एउटा कुरा चाहिँ जनतामा के एउटा भान भएको छ भने यो चाहिँ कर्फ्यू जस्तो महसुस गरेको छ। सबभन्दा पहिलो कुरा यो कर्फ्यू होइन, हामीले निस्किहाल्ने, तर सबै त निस्केनन्, तर थोरै केही मान्छेहरू सायद एउटै कोठामा बालमा बस्नेहरू, प्रायः जसो मान्छेहरू बालमा बस्नेहरू चाहिँ त्यो एउटा कोठामा बस्दा बस्दै मान्छेलाई अब मेन्टली टर्चर पनि हुन्छ।
5 बजेपछि निस्किहाल्ने,
त्यो चाहिँ अलिकति यसो आफ्नो टोलभरि चाहिँ यसो घुमघाम गरेको चाहिँ मैले देखेको छु। सबैभन्दा चाहिँ खाद्यान्न ठाउँमा चाहिँ अलिकति भिडभाड भएको मैले देखाएको छु। किन त भन्दाखेरि खाद्यान्न यो लकडाउन भनेको कस्तो छ त भन्दाखेरि तपाईँलाई यो कसैको मार्फतबाट सर्ने चिज हो, यो कुनै चिजबाट चाहिँ सर्ने चिज, या झोला समातेको छ या केही तरकारीहरू समातेको छ भने यसमा सेफमा चाहिँ उहाँहरू अलिकति चाहिँ नबसेको देखेँ। तर दिउँसो चाहिँ उहाँहरू एकदम पूर्ण रूपमा घरभित्रै बसेर आफू चाहिँ सुरक्षितमा बसेको चाहिँ मैले महसुस गरेँ। र काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरू 72 साल र अहिलेमा अलिक धेरै नै फरक छ। त्यतिखेर लथालिङ्ग जस्तो थियो, तर त्यो डराउनु पर्ने थिएन, बाहिर बसेर खाना खाइयो, जहाँ जहाँ छ त्यो अब जतासुकै भटाभुङ्ग भए तापनि कमसेकम एउटा पाल लिएर चाहिँ सुरक्षित रूपमा चाहिँ बस्न सक्थ्यो
एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गर्ने अवस्था थियो त्यो बेलामा,
थियो। अहिले चाहिँ त्यस्तो अवस्था भएन। सहयोग गर्छु नै भने तापनि डराएर एक आपसमा हामी पनि, म पनि घरबाट बाहिरबाट घरभित्र पसेछ भने ल तिमीले कोरोना भाइरसै मतलब लिएरै आएछ कि भन्ने चाहिँ त्यो जुन छ नि एक आपसमा त्यो त्रास छ कि मान्छेमा चाहिँ, त्यो त्रास चाहिँ हुनु पनि पर्छ।
त्रास।
त्यस कारण चाहिँ अहिले चाहिँ यहाँका जनताले धेरै साथ दिएको छ र जनप्रतिनिधिले पनि त्यत्तिकै आफै रिस्कमा लिएर भए पनि उहाँहरूले पनि हरेक 1 देखि 32 वडाका जनप्रतिनिधिहरूले र संघ संस्थालाई पनि युज गरेर युवालाई चाहिँ मैले अस्ति पनि बोलेको थिएँ, म्याक्सिमम् संघ संस्थालाई चाहिँ समात्नुहोस् र युवाहरूलाई चाहिँ परिचालन गर्नुहोस् भनेर भने अहिलेसम्म आउँदाखेरि यही तरिकाले चाहिँ अगाडि बढिरहेको चाहिँ मैले
अब यहाँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने आम नागरिकहरू जो जहाँबाट आएर बस्नु भएको छ, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुनुहुन्छ भने कोही पनि भोकै बस्नु नपरोस् भन्ने हिसाबले राहत प्याकेज पनि सुरुवातदेखि नै गर्नुभयो, अहिलेसम्म पनि निरन्तर गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाले मातहतका 32 वटै वडा मार्फत सहजीकरण गरेको छ।
गरि नै रहेछ।
कतिको सहज देखियो त यो राहत वितरणमा? अलिकति कठिनाइ त होला नि।
होइन, निकै कठिनाइ। मैले जहिले पनि भन्ने गरेको छु, म आज यस मार्फत पनि भन्छु। सबभन्दा पहिलो कुरा त हामी जितेर आएको करिब करिब अब जेठको 17 गते भएपछि 3 वर्ष पुरा भएर 4औँ वर्षमा प्रवेश गर्दैछौँ।
अनि जब म राजस्व म भन्नाले अब उपप्रमुखहरूको त चारवटा अधिकारहरू छन्, न्यायिक समिति, राजस्व परामर्श समिति, बजेट तथा तर्जुमा समिति, त्यसपछि आएर अनुगमन समिति। त्यो मध्येमा चाहिँ राजस्व परामर्श समिति चाहिँ एकदम इफेक्टिभ हो हाम्रो। हुन त सबै इफेक्टिभ नै छ, यो चारैवटा चाहिँ जुन अधिकार उपप्रमुखहरूलाई दिएको छ एकदम सामाजिक कार्य गर्नेदेखि लिएर बजेट बनाउनेदेखि लिएर सबै नै। न्यायिक समिति भनेपछि त्यो पनि जनतालाई सेवै गर्ने हो। त्यस कारण जुन राजस्व परामर्श समिति मैले सम्हालेँ त्यो बेलादेखि चाहिँ मैले एउटा चिजलाई चाहिँ फोकस गरेको थिएँ। मलाई थाहा थिएन कि म पनि एउटा उपप्रमुख भएर विजय भएर आइसकेपछि ल अब डाटाहरू सबै कलेक्सन गरौँ भन्ने सोच गरेको थिएँ। डाटा चाहियो भनेर मैले सोद्धाखेरि डाटा चाहिँ छैन महानगरपालिकामा, 1 देखि 32 वटाको डाटाहरू छैन, पुरानो मात्र छ। तर अब हामी आइसकेपछि डाटा बनाउनेतिर हामी अगाडि बढ्यौँ र यो म्याक्सिमम् अहिलेको लागि चाहिँ करको दायरा फराकिलो गर्नु पर्यो। कर कम गर्नलाई त के गर्नु पर्यो, पहिलो त डाटा चाहियो। डाटा नभइकन त हामीले कण कणसम्म कर लिनलाई त करको दायरा त फराकिलो गर्नु पर्यो। त्यो किसिमको त्यो कुरा गर्दाखेरि अब डाटाको हामी टिमैले चाहिँ डाटाको आवश्यकता पर्यो भनेर भन्दाखेरि तर डाटा पनि नभएको, डाटालाई अगाडि बढाउँदाखेरि यो डाटाको चाहिँ केही त्यति नेग्लिजेन्सी गरे जस्तो मलाई लाग्छ। कता कता चाहिँ यो उपप्रमुखहरूले जुन अधिकारहरू पाएको छ त्यो पूर्ण रूपमा अधिकार परिचालन गर्न पाएको भए एकदम इफेक्टिभ कार्यक्रमहरू छ। यो चारैवटा
अधिकार दियो, हामी आफैले कार्यान्वयन गर्न सकेनौँ यसको मतलब।
सकेनौँ कार्यान्वयन गर्न, किन अब निर्देशन पनि दियो। अब डाटा यदि पहिल्यै कलेक्सन भइदिएको भए हाम्रो जनप्रतिनिधिहरूले जुन यो अवस्था आयो नि, मैले यो पनि त एउटा विपद हो नि, होइन, विपद हो नि। यो विपदमा चाहिँ सजिलो हुन्थ्यो डाटा पहिल्यै कलेक्सन भएको भए
हामीसँग कुन वडामा कति मानिसहरू बसोबास गर्छन् अथवा घरधनी कति छन्, घरमा बाहरमा बस्ने अथवा व्यवसाय गर्ने कति छन् भन्ने तथ्याङ्क भइदिए भए राहत वितरणमा सजिलो हुन्थ्यो भन्नु।
कुरा एकदमै सहज हुन्थ्यो। किन सहज पनि हुन्थ्यो, हामीलाई कर पनि उठ्थ्यो होइन मजासँग। जुन अहिले हामी जुन अहिले खासै भने हाम्रो अझ 50% कर पनि उठेको छैन, पुरै गर्ने हो भने कर चाहिँ पूर्ण रूपमा उठाउनुको लागि पहिला डाटा चाहिन्छ। अनि त्यसपछि अहिले अब पहिला यहाँका जनप्रतिनिधिलाई यो कोरोना भाइरसको जुन हामीले अब राहत वितरण गर्ने भनेपछि पहिला डाटा बनाउनेतिर नि जानु पऱ्यो नि त, उहाँलाई त्यति गाह्रो भयो नि त होइन। पहिल्यै भइदिएको भए त्यो डाटाको आवश्यकता परेको थिएन। यो घरमा चाहिँ यतिजना चाहिँ साँच्चीकै मजदुर छन् होइन, साँच्चीकै राहत लिनुपर्ने आवश्यकता चाहिँ त्यो घरमा छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा पहिल्यै आउँथ्यो,
दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरेका व्यक्तिहरू कति छन् भन्ने कुरो थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो, पहिल्यै थाहा हुन्थ्यो। त्यो यो नहुँदाखेरि चाहिँ मलाई चाहिँ गाह्रो, जनप्रतिनिधिहरूलाई, मलाई भन्दा पनि जनप्रतिनिधिहरूलाई गाह्रो भयो। त्यसैलाई चाहिँ 1-1.5 हप्ता लाग्यो नि त होइन, दिनरात त्यसैमा मेहनत गर्यो। अनि त्यसपछि त्यो पनि एउटा चाहिँ धन्यवादको पात्र। अब चाहिँ साँच्चीकै डाटा चाहिँ अब आयो, अब चाहिँ आयो होइन,
अझ प्रत्येक वडा कार्यालयले घर घरमा गएर चाहिँ को के हो भन्ने कुरो त ल्याउनु भएको छ।
अब चाहिँ ल्याएको छ, अब चाहिँ डाटा ल्यायो, त्यही अनुसारले चाहिँ राहतहरू वितरण भएको छ। तर अब चाहिँ पाठ पाठमा अब झन्डै झन्डै हामी 1.5 महिना हुन लागिसक्यो होइन, नागिसक्यो 1.5 महिना, अझ पनि कतिसम्म जान्छ थाहा छैन।
नागिसक्यौँ।
तपाईँलाई नेपालगञ्जमा बढिरहेछ, हिजोसम्म 109 भनेको आज 112 सुनिसकेको छ। यो त सङ्क्रमण बढ्दै गएको छ हेर्नुहोस् होइन, यो चाहिँ भाइरस बढ्दै गएको छ। त्यसै कारणले चाहिँ यो भाइरस नबढोस् भन्ने कारणले गर्दाखेरि जब मलाई चाहिँ यो 2-3 दिन मात्र भयो, अनि हामीले महानगरपालिकाले म्याक्सिमम् कामहरू पनि गऱ्यौँ, नगरे होइन। जनतालाई चेतना दिनेदेखि लिएर तपाईँहरू घरभित्र नै रहनुहोस्, यदि कोही आउनु छ भने आफूलाई केही लिनु छ भने एकजना मात्र बाहिर निस्किनु, साबुन पानीले मिची मिची हातहरू धुनुहोस् होइन। यसरी चाहिँ हामीले निकै वार वारमा जनचेतनाहरू पनि दिएँ। म अनुगमनमा पनि गएँ, तपाईँहरूलाई सबैलाई थाहा छ, अनुगमन गएँ, वडा अध्यक्षहरूले जुन निर्देशन दिएको निर्देशन पालना गरेको छ कि छैन भन्ने कुरा चाहिँ अब आजको भोलि नै गर्न त गाह्रो छ, म भोलिपल्ट नै गएँ। त्यसपछि ठाउँ ठाउँमा सानो मझौला ठुलो हाम्रो वडाहरू छ, त्यो ठाउँ ठाउँमा कतिवटा ठुलो ठुलो छ, त्यहाँ चाहिँ पानी र ट्याङ्कर र सानो सानो जति आफूले भ्याउँछ, कसैले 10 लिटरको राखेको छ, कसैले 20 लिटरको राखेको छ, त्यो ठाउँ ठाउँमा 25-30 ठाउँमा चाहिँ त्यो फैलाएर साबुन पानीहरूले हात धोएर मात्र जनतालाई चाहिँ घरभित्र छिराउने कामहरू गऱ्यौँ। तर अब जब नाग्दै गएपछि त राहतको वितरण अनि अघि मैले भने जस्तै त्यसै डाटाहरू कलेक्सन गरेर अहिले राहत चाहिँ केही नभए 2-3 चरणको हाम्रो राहतहरू गइसकेको छ। तर अब आएर के भइदियो त भन्दा
तर यहाँनिर राहत वितरण गरिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले कोरोना सङ्क्रमण हुने बित्तिकै यहाँहरूले कार्यपालिका बैठक मार्फत 10 करोड अक्षय कोष खडा गरेर कोही पनि मान्छे भोके परेर नपरोस्, किनकि बाहिर जाने अवस्था छैन, जो जहाँ छ ती सुरक्षित बस्ने अहिलेको सङ्क्रमणकालीन अवस्था यो थियो।
एकदम हजुर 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 हो हो हो
कोही बाहिर निस्किन नसक्ने अवस्था, काम गर्न नसक्ने अवस्था, कतै जान पनि नसक्ने अवस्था थियो। महानगरपालिकाले 10 करोड अक्षय कोष खडा गरेरै राहत वितरण गर्यो।
छुट्याएको छ।
यति हुँदा हुँदै पनि उपत्यका बाहिर जानेहरूको सङ्ख्या देखियो। अनि कतिपय सञ्चार माध्यममा महानगरपालिका क्षेत्रभित्र अथवा काठमाडौँ उपत्यकामा यो राहत प्याकेज राम्रोसँग दिन सकिएन अथवा चाहिँ सञ्चार माध्यमहरूले रुँदै घर फर्किए भन्ने जस्ता पनि आए। यहाँ चाहिँ अब अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी चिर्नुहुन्छ?
होइन, म चाहिँ यसमा के भन्छु भने पहिलो कुरा त हामी स्थानीय सरकार राज्यले के भन्नु पर्थ्यो भने आह्वानै गरिदिनु पर्ने थियो पहिल्यै हामीले, कि 2 दिन खुल्ला गरिदिनु पर्ने थियो। तपाईँहरू यदि आफ्नो जिल्ला जान चाहनुहुन्छ, आफ्नो घर जान चाहनुहुन्छ भने 2 दिन खुल्ला गरेर अब कि घर पठाइदिनु पर्ने थियो सुरक्षित रूपमै, किनभने हाम्रो आर्मी छ, सशस्त्र छ, नेपाल सरकारका प्रहरीहरू हुनुहुन्छ होइन, उहाँहरूकै गाडीमा चाहिँ युज गरेर फ्रीमै, किन अभिभावकको अब आवश्यकता पर्यो हो नि त होइन, अभिभावकको आवश्यकता अभिभावक विहीन जस्तो मैले जनतालाई देखाएको छु।
सुरक्षित रूपमा यात्रा गर्न सक्नुहुन्थ्यो।
बिचराहरू कति दिन लगाएर 17 दिन, 16 दिन, 5 दिन, 6 दिन लगाएर आफ्नो अब कञ्चनपुरसम्म पुगेका छन् हिँडेर हिँडेर भनेपछि त यो त एकदम अभिभावक विहीन भयो नि। त्यो आह्वान पहिल्यै गरिदिनु पर्यो, तपाईँहरू आफ्नो आफ्नो घर जान चाहनुहुन्छ सकभर नजानुहोस्, जहाँ छ लकडाउन भनेको त्यही हो होइन, जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, यदि जान चाहनुहुन्छ भने हामी 2 दिन खुल्ला गरिदिन्छौँ, तपाईँहरू चाहिँ जान चाहनुहुन्छ भने हामी सबै गाडीको व्यवस्था गरिदिन्छु भनेर त्यतिखेर व्यवस्था गरिदिएको भए त्यो बिचरा हिँडेर पनि जानुपर्ने अवस्था थिएन। काठमाडौँ महानगरपालिकाले नबुझेर भन्नुभयो होला, त्यो एक दुईजनालाई नपुगे पनि हुनसक्छ राहत होइन, सबैको 100%को हातमा पुग्न नसक्ने पनि छन् होइन, नसक्ने पनि छन्, तर प्रायः जसो अहिलेको जनप्रतिनिधिहरूले आफ्नो आफै रिस्क लिएर चाहिँ घर घरमा पुगेर चाहिँ उहाँले दिनुभएको छ, त्यसमा नदिया त भन्न मिल्दैन।
32 वटाभित्र राहत पाइन भन्ने मान्छे एकजना पनि छैनन् अहिलेसम्मको अवस्थामा।
अहिलेसम्मको अवस्थामा त राहत पाएन, खान पाएन भन्ने कुरा त अनि बिस्तारै बिस्तारै त यहाँ सेवा गर्ने मान्छेहरू संस्थाहरू पनि निस्के नि। अहिले तपाईँले हेर्नुहोस् प्रत्येक वडा वडामा युवाहरू एकदमै आफै जागरुक भएर खाना खुवाइरहेछ, कुनैले प्याकिङ प्याकिङ गरेर घर घरमा चामलहरू पनि पुऱ्याइदिएछ होइन। त्यसरी चाहिँ अहिले चाहिँ एक भनौँ न अब एकदमै अन the spot भन्नु पर्यो चाहिँ, हामीले नसोचेको भन्दा पनि बढी नै चाहिँ अहिले यो हाम्रा काठमाडौँ महानगरपालिकाका युवाहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ एकदम म्याक्सिमम् काम गरिरहेको पनि मैले देखेको छु। यो चाहिँ म उहाँलाई चाहिँ काठमाडौँ महानगरपालिकाको तर्फबाट जति पनि युवाहरू आफ्नो सेवाको लागि अगाडि बढ्नु भएको छ उहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अब काठमाडौँमा त्यति सङ्क्रमण देखिएको छैन, बिरामीको सङ्ख्या पनि काठमाडौँको हकमा, उपत्यकाको हकमा हेर्ने भने त्यति छैन।
हजुर, हो,
अब बढ्ने अवस्था पनि अहिलेको परिस्थितिलाई हेर्ने भने काठमाडौँ सुरक्षित छ भन्न सक्ने अवस्था रहेको छ।
सुरक्षित नै छ,
डाक्टरले पनि त्यही भनिरहेका छन्, स्वास्थ्य मन्त्रालयले पनि त्यही भनिरहेको छ। तर उपत्यका बाहिर सङ्क्रमण बढिरहेको अवस्था छ।
बढिरहेछ
यो अवस्थामा काठमाडौँमा त धेरै मानिसहरू एउटा एउटा कोठामा गुम्सिएर बस्नुपर्ने भएको अवस्था छ। राज्यलाई कहिले खोलिदियोस् भन्ने अवस्था पनि आम नागरिकको मनमा छ, बाहिर भन्न नसके पनि भन्ने ठाउँ पनि अवस्था छैन।
छ, हो,
तर यो सङ्क्रमण भएको कारणले भनिहाल्नुपर्ने अवस्था पनि छैन। यद्यपि उपत्यका बाहिरबाट काठमाडौँ छिर्नेहरूको सङ्ख्या पनि रात रातमा भयो, त्यसले गर्दा काठमाडौँ जोखिम बढ्ने हो कि भन्ने आम नागरिकलाई त्रास छ होइन।
एकदम एकदम हो,
यहाँहरू त थानकोटमा गएर अनुगमन पनि गर्नुभयो, राति नै पनि पुग्नुभयो, महानगरपालिकाको नेतृत्व यहाँ आफैले लिनुभएको थियो।
हो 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 हो,
बाहिर जुन त्रास देखिएको छ, उपत्यका बाहिरबाट काठमाडौँ भित्रिनेहरूको सङ्ख्या धेरै भयो, अब सङ्क्रमण बढ्छ भन्ने एउटा आम नागरिक महानगरवासीहरूलाई जुन एउटा त्रासको वातावरण छ नि, यहाँले अनुगमनमा चाहिँ के देख्नुभयो?
बढ्यो। मलाई पनि जब नेपालगञ्जमा बढ्दै गएको देखेपछि अब काठमाडौँ चाहिँ सुरक्षित छ भन्ने कुराहरू चाहिँ सबैमा त अब त्यो जानकारी नै छ। अनि जति पनि काठमाडौँमा बसेर काम गरिरहेका मजदुरहरू हुनुहुन्छ र जति काठमाडौँ सुरक्षित छैन भन्ने कुरा चाहिँ आफ्नो आफ्नो घरतिर फर्के, फेरि उहाँहरू चाहिँ काठमाडौँ सुरक्षित रहेछ भन्ने कुरा चाहिँ जानकारीमा भयो, त्यो त भइहाल्यो। त्यसपछि चाहिँ फेरि रातारात चाहिँ उहाँहरू ट्रकमा, मालवाहक ट्रकमा चाहिँ लुकी लुकी आयो भन्ने कुरा चाहिँ मलाई जानकारी आयो। अब हो होइन सत्य तथ्य कुरा त मलाई पनि थाहा छैन। प्रायः जसोको फोन मलाई आयो, किनभने हाम्रो फोन त बाहिर गइरहेको छ, मेयर उपमेयर हाम्रो जनप्रतिनिधिहरू सबैको सार्वजनिक गरेको छ।
सार्वजनिकै गरेछ।
त्यो सार्वजनिक गरेपछि त फोन आउने अवश्य पनि भयो, हामीले उठाइदिनु पनि पर्यो, त्यसमा त अल्छी मान्नु पनि भएन।
आम नागरिकलाई कुनै समस्या पर्यो भने सिधै फोन गर्नु भन्ने आग्रह पनि महानगरपालिकाले गरेको थियो।
आग्रह पनि महानगरपालिकाले गरेको छ, त्यो आग्रहलाई चाहिँ हामीले स्वीकारेको पनि छौँ। कतिपय चाहिँ अरू अरू नगरपालिकाले पनि हामीलाई फोन गर्छन्, हामीले राहत पाएनौँ भनेर त्यहाँको वडा अध्यक्षसँग कोअर्डिनेसन गरेर पनि यसरी चाहिँ मैले निकै मान्छेहरूसँग मैले सक्ने जति चाहिँ मैले चाहिँ गरेको छु। अनि त्यो पनि फोनहरू आउन थाल्यो, के हो उपमेयर साहब काठमाडौँ सुरक्षित छ भनेर चाहिँ रातारात चाहिँ मान्छेहरू चाहिँ ट्रकमा आएर बस्न थाल्यो। भिजुअल खिचेर मलाई चाहिँ युट्युबमा राख, के भन्छ त्यो फेसबुकमा राखिदिएको छ होइन, मेसेन्जरमा राखिदिएको छ। मलाई पनि त्रास भयो, साँच्चीकै हो कि के हो यो भन्ने कुरा चाहिँ। त्यो भएपछि अनि मलाई चाहिँ एक दिन अगाडि इन्टरभ्यू लिन आउनु भएको थियो। त्यो इन्टरभ्यू तपाईँ जानुहुन्छ त भनेको थियो, म जान्छु, आफै जान्छु, अब कसैको भर पनि म लिन्न, म आफै जान्छु। एक त काठमाडौँ महानगरपालिकाको उपमेयर, त्यसमाथि पनि संयोजक अनुगमन समितिको, म आफै कसैलाई नलिकन म आफै जान्छु भनेर म बिहानै सबेरै उठेर त्यहाँ हेर्न गएँ। हेरेर म झनै झनै सायद मलाई लाग्छ त्यहाँ 2-3, 3-4 घन्टा नै हामी तलदेखि माथिसम्म नै, माथिदेखि तलसम्म नै सबै एक दुईवटा यो के भन्छ ट्रकहरू चाहिँ खोलेर पनि हेऱ्यौँ। खोलेर हेर्दाखेरि जुन त्यो अफवाह फैलिएको छ त्यो चाहिँ मैले पाइनँ।
काठमाडौँमा बाहिरबाट मान्छे भित्रिए, ट्रकमा ल्याइए, मालवाहक सामानमा ल्याइए भन्ने चाहिँ अफवाह फैलाउने, काठमाडौँलाई आतङ्कित पार्ने काम भएको।
हजुर हजुर, ल्याइए भनेर चाहिँ आतङ्कित मान्छेलाई त आतङ्कित त्रास हुन्छ नि त त्यसो हुँदाखेरि त होइन। जति मान्छेहरूले अलिकति मान्छेहरू यसो आफ्नो टोल मात्र भए पनि घुमौँ भन्ने जुन थियो त्यो समेत पनि ग्यापगुप्प बन्द भयो, एकैचोटि सामसुम भयो कि त्रास बनाइदियो होइन। त्रास हुँदाखेरि चाहिँ यो चाहिँ यस्तो त्रास बनाउनु राम्रो पनि होइन, किनभने मान्छेलाई त्यो मानसिकले जे पनि गर्न सक्छ। कतिपय अहिलेको यो लकडाउनको समयमा तपाईँहरूले हेर्नुभयो होला, मिडिया मार्फत हामीले पनि थाहा पाएका छौँ, कुनै मान्छे अब मनमा धेरै कुरा खेलेर हो कि झुन्डेर मरे, कुनै बिख खाएर मऱ्यो भन्नेहरू कुराहरू पनि आएको छ। यस्तो नचाहिँदो कुराहरू अफवाह फैलाइदिन पनि हुँदैन। म आफै गएर हेरेँ र दुई तिनवटा ट्रकहरू पनि खोलेर हेर्दाखेरि मैले केही पनि पाइनँ। र अर्को कुरा त त्यसरी नआएको पनि भन्नु हुँदैन, फेरि यो जुन पासहरू छ त्यो मिसयुज पनि भएको मैले देखेको छु र सरकारी गाडी पनि मिसयुज भएको मैले देखेको छु। त्यो देखेको भन्नाले कसो भने म त्यो सबै हेरेर आइसकेपछि त्यो पासहरू भएको नचाहिँदो कामको लागि चाहिँ काठमाडौँ छिर्न लागेको चाहिँ मैले आफै फर्काइदिएको पनि छ। त्यहाँको डिएसपीसँग बसेर यो के के को लागि उहाँहरू आउनुभएको नचाहिँदो काम, मालवा खान त पर्यो, अहिलेसम्म काठमाडौँको जनता त भोकै त छैन नि त, अहिलेसम्म हामी खान पाएनौँ यो अवस्था आयो भनेको त छैन। तरकारी अझ पहिलाको भन्दा पनि मिठै खाइरहेको जस्तो लाग्छ, तरकारीहरू भित्रिरहेछ, सस्तो पनि पाएकै छ होइन। किन त धेरै जसो प्रायः जसो जनताहरू अहिले त बाहिर जानुभएको छ, आफ्नो आफ्नो गाउँमै फिर्ता जानुभएको छ।
आफ्नो गाउँमा जानुभएको छ।
त्यसैले चाहिँ उहाँहरूले जुन भइरहेछ अहिले राम्रैसँग काठमाडौँवासीहरू बस्न पाएको छ, त्यो हेरेर आइसकेपछि म माथि पनि तल पनि सारा हेरिसकेपछि मैले चाहिँ त्यो अफवाह फैलाएको भन्ने कुरा चाहिँ मैले देखेँ होला। म 100% त म भन्दिनँ, तर 80% चाहिँ मान्छेहरू चाहिँ
अनि पासको दुरुपयोग गरेर अथवा सरकारी साधनको दुरुपयोग गरेर
अनि त्यहाँबाट म त्यो हेरेर आइसकेपछि करिब करिब 11 बजीतिर म आफू घरमा आइसकेपछि आफू नुहाइधुवाइ गरेर बस्न मात्र पाएको थिएँ, फेरि फोन आइहाल्यो 23 वडाबाट फोन आयो। के फोन आयो त भन्दाखेरि सरकारी गाडीमा चाहिँ मलङ्गवाबाट चाहिँ 5-6 जना मान्छेहरू ओसार्यो भनेर कुरा। तर मलाई एउटा चाहिँ यहाँका जनतासँग के खुसी भयो भन्दाखेरि 23 वडाका वडा अध्यक्षहरू के भन्छ वडाका जनतालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। मैले एक दिन अगाडि भनेको छु, अब आफू आफू नै सचेत, यदि नयाँ मान्छे कोही देखा पर्यो होइन, यदि कोही चाहिँ घरपेटीहरूले पनि आफै सुरक्षित हुनु पर्यो, आफूले चाहिँ उनीहरूलाई चाहिँ गाली गर्ने पनि होइन, गाली त गर्नुपर्छ, किन आउनुपर्ने हो र, जहाँ छ त्यहीँ सुरक्षित भएर बसे नि हुन्थ्यो, आउनुपर्ने आवश्यकता थिएन। किन एउटाले गर्दा चाहिँ यहाँ सङ्क्रमित पर्यो भने 77 जिल्लाका जनताका यहाँ बस्नु भएको छ नि त सबै होइन। त्यसैले चाहिँ त्यसरी आउनु भएर चाहिँ उहाँहरू आउँदाखेरि सेतो प्लेटमा युज गरेर आउँदाखेरि त त्यो त राम्रो भएन। अनि त्यहीँकै जनताका मान्छेहरू चाहिँ किन आयो कसो आयो भनेर चाहिँ सबै चियो चासो लिइसकेपछि उहाँलाई चाहिँ तुरुन्त मैले एसएसपी साहेबलाई फोन गरेँ, मलाई फोन आयो। फोन आउनु बित्तिकै डिएसपी साहेब त्यहाँ गएर तुरुन्त टेकुमा गएर उहाँहरूको ब्लड टेस्ट गरेर सबै गरिसकेपछि फेरि त्यही गाडीमा राखेर चाहिँ फर्काइदिएको चाहिँ त्यो राम्रो भएछ भन्न चाहिँ। अहिले जहाँ हुनुहुन्छ, जुन जिल्लामा हुनुहुन्छ तपाईँहरू त्यहीँ बस्नुहोस्, यहाँ यता आउनुपर्ने आवश्यकता छैन। किनभने अब उहाँहरू आउनुभयो भने सायद मलाई लाग्छ घरपेटीहरूले पनि अब उहाँलाई चाहिँ राख्दैन।
मान्छेबाट मान्छेमा सर्ने रोग भएको कारणले पनि त्रास बढ्दै गइरहेको छ।
हो,
अहिले जनप्रतिनिधिको मुख ताक्ने अथवा त्यहाँ आयो को आयो को आयो भन्दा पनि मेरो टोलमा अथवा मेरो घरमा कोही नयाँ मान्छे आयो अथवा बाहिरबाट आएको छ भने उसलाई क्वारेन्टाइनमा बस्नको लागि आग्रह गर्ने, स्वास्थ्य परीक्षण गर्न जानको लागि आम छिमेकीहरूले पनि समुदायले पनि त्यो आग्रह गर्नु पर्यो।
त्यही आग्रह गर्ने, हो,
भएन भने काठमाडौँ महानगरपालिका अथवा नगर पालिका सँगसँगै प्रहरीलाई पनि खबर गर्नु पर्यो।
खबर गर्नु पर्यो।
अहिले गरिएको अवस्था छ त्यसो भए।
बरु हामीलाई यो त अब म कहाँ फोन आएपछि मैले तुरुन्तै कोअर्डिनेसन गर्ने, कोअर्डिनेसन गरेपछि उहाँहरू के भन्छ टेकुमा गएर ब्लड टेस्ट गरिसकेपछि केही नभएपछि उहाँहरू पनि सुरक्षितै हुनुहुन्छ भनेर फेरि फर्काइदिनु त्यो राम्रो हो। अब चाहिँ आफ्नै टोल 1 देखि 32 वडाका हामी वडावासीहरू नै सचेत हुनु पर्यो। मेन कुरा चाहिँ होइन, को नयाँ मान्छे आएको छ त,
हामी सचेत भयौँ भने हामी सुरक्षित भए सबै सुरक्षित हुन्छ भन्ने वातावरण हुन्छ।
हामी सचेत भयौँ भने सबै सुरक्षित हुन्छ होइन। अब यहाँ त कस्तो छ भने नेपाल सरकारका प्रधानमन्त्रीज्यूले चाहिँ जहाँ बस्नु भएको छ त्यहीँ बस्नुहोस्, खाना हामी पुऱ्याउँछौँ भन्ने चाहिँ उहाँले आह्वान गर्नुभयो। त्यही सरकारका मन्त्री चाहिँ फेरि आफ्नो जिल्लामा चाहिँ मान्छे पठाउने गर्दाखेरि त त्यो त राम्रो भएन नि त, हामी आफै अन्यलमा पर्यो नि त।
हामी अन्यलतामा पऱ्यौँ।
यो त कि गर्नु छ भने सबैलाई गरिदिएको भए हुन्छ। मन्त्री भइसकेपछि, यो सरकारका मन्त्री भइसकेपछि, हामी जनप्रतिनिधि भइसकेपछि, जस्तै म महानगरपालिकाको उपमेयर भइसकेपछि यो 77 जिल्लाका जनता चाहिँ मेरै हो भन्ने चाहिँ सोच्नु पर्यो।
मेरो महानगर मात्र सेफ भयो हुन्।
प्रधानमन्त्रीज्यूले राष्ट्रलाई सुरक्षित गर्ने पहल गरिरहँदाखेरि यसले अलि अन्यलता छायो भन्ने यहाँको गुनासो।
अन्यल हजुर गुनासो, मेरो चाहिँ गुनासै हो यो।
अब अनुगमन समितिको संयोजक हुनुहुन्छ, काठमाडौँमा सबभन्दा बढी कालोबजारी हुने ठाउँ पनि विशेष गरी सहर सदरमुकाम यस्तै यस्तै हो।
हजुर हो, एकदमै
काठमाडौँमा पछिल्लो समय हेर्ने हो भने यहाँले त विभिन्न बजार पनि अनुगमन गर्नुभएको छ। के छ अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा त्यस्तो खालको देख्नु भएको छ, पाउनु भएको छ त कारबाहीको दायरामा ल्याएको त्यस्तो सुन्नु भएको छ?
होइन। अब यो त मैले भनिहालेँ नि, अहिले सबै जनताहरू आफै सचेत हुनुभएको छ। सबभन्दा खुसीको कुरा यो, यसले चाहिँ धेरै कुराहरू सिकाएको छ। अब हामीलाई जनतालाई सिकाइसक्यो, जनता आफै सचेत पनि भएको मैले देखेको छु। कालोबजारी गरिएको छ भने जनताले नै खबर गर्ने चाहिँ देखेको मैले त्यो पनि देखेको आफै उजुरी गर्न थालिसकेको छ।
जनताहरू आफै उजुरी गर्न थालिसक्नु भएको छ,
यो खुसीको कुरा हो।
नागरिकहरूको उत्तरदायित्व पनि हो।
नागरिकको आफ्नो देशमा के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा त सबभन्दा दायित्व आफ्नो पनि हो, होइन? हामीले जनप्रतिनिधिहरू जिताएर पठाइसक्यो, उनीहरूको काम हो भनेर छोड्ने हाम्रो काम त छँदैछ, होइन? अझ हामीलाई त सबै, हाम्रो त 20वटा आँखा त हुँदैन सबै ठाउँमा, त्यो जानकारी हामीलाई दियो भने झन् सुनमा सुगन्ध त भयो नि त। त्यस कारण यसरी कालो अब अनुगमन समितिको संयोजकमा उपप्रमुखहरू भएको कारणले अब चाहिँ राजस्व परामर्श समितिको मिटिङहरू पनि धमाधम अब किन त अब हामी कर पनि उठाउन सक्ने समयमा छैन अहिले। हामीले भएको पैसालाई चाहिँ बचाएर अबको महानगर चलाउनु पर्ने आवश्यकताहरू छ। कतिपय विकासका कामहरू पनि रोक्नुपर्ने अवस्थाहरू पनि आउँछ अब हेर्नुहोस्, होइन? किनभने यो अब पर्यटकहरूको अब भनौँ होटल व्यवसाय ठ्याप्पै बन्द छ, अब यो त 6-7 महिनासम्म जाने भयो, होइन? अहिले हिजो हाम्रो छलफल त्यसैमा भइरहेछ। हरेक कुराहरू चाहिँ अब शिक्षा भनौँ, अब बच्चाहरूलाई चाहिँ पहिलादेखि नै हाम्रो सिस्टम छैन, अनलाइन सिस्टम पढाउने भनेका छन्, होइन? तर अब कतिपय चाहिँ सिस्टममा अब मेरै श्रीमान पनि टाउको दुखाइराख्नु भएको छ, अनलाइन सिस्टममा चाहिँ अब जानु परेको छ, होइन? पहिलादेखि नै हाम्रो त्यो नीति भएन। त्यस कारण चाहिँ यस धेरै कुराहरू अहिले हाम्रो सङ्क्रमण
आर्थिक रूपमा हेर्ने भने अब हामी सङ्कटतिर गइरहेका छौँ, विश्व नै आर्थिक रूपमा सङ्कटमा परेको छ।
एकदम एकदम विश्व नै हाम्रो यो नेपाल मात्र होइन, अब त विश्वमै सङ्क्रमणतिर जाँदैछ नि त।
अब यो लकडाउनको समय छ, कोरोना सङ्क्रमणको त्रास अझै पनि जिउका तिउ छ, कहिलेसम्म लकडाउन बढ्ने हो, सङ्ख्या कति बढ्ने हो, सङ्क्रमण कसरी बढ्ने हो भन्ने एउटा त्रास आम नागरिकहरूलाई छ। यो त्रासका बावजुद पनि यहाँहरू जनताको घर दैलोमा पुग्नु भएको छ, राहत वितरण गर्नुभएको छ, होइन, अनुगमनमा पुग्न फिल्डमै पुग्नु भएको छ। आफ्नो चुनौती चाहिँ कतिको देख्नु भएको छ, कतिको चुनौतीका बावजुद आफूलाई कसरी सुरक्षित बनाएर हिँडिरहनु भएको छ?
एकदमै यसमा त आफू पनि त्रसित, आफू त बच्नु पर्यो, हाम्रो नारै छ, आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने कुरामा चाहिँ, होइन? त्यसैले अब यसो जाँदै गर्दाखेरि घर परिवार पनि मनमा चिसो लिने, होइन? अब त्यसो भनेर पनि भएन। अब न त जनतालाई त म आफै त अभिभावक विहीन भइरहेछ भनेर म आफै घरभित्र चाहिँ डराएर बस्न थाल्यो भने जनता त झन् त्यसमा त चिसो मन लिने नै स्वाभाविकै भयो। यो डरलाई पनि मनमा राखेर अझ निडर जस्तो भएर अगाडि गरेर म छु, हामी छौँ, महानगरपालिका छ भनेर हामीले चाहिँ त्यो जनतालाई त्यो भान होस्, जनतालाई त्यो देखाउनु पर्छ भनेर चाहिँ आफै त नागढुङ्गा गयो नि त। जुन हल्लाहरू आयो, होइन, 2 दिन गयो, अझ एक दिन मात्र होइन, 2 दिन गएर चाहिँ त्यहाँ हेर्न पाएँ। त्यहाँ हेर्दाखेरि चाहिँ जुन अफवाहहरू छ त्यो अफवाह नदेखेको, त्यो पास दुरुपयोग नभए त होइन, तर जति मान्छेले सुनाएको हो त्यो अनुसार चाहिँ छैन भनेर त्यो रिस्क लिएर पनि घर घरमा गएर अझ पनि मलाई अझ तपाईँहरूलाई भन्नु पर्दाखेरि 17 जिल्ला त नभनौँ, प्रायः जसो जिल्लाबाट फोन आउँछ, हाम्रा विद्यार्थीहरू भोकै भयो भन्छन्, कसलाई गुहारेर हुन्छ कसलाई हुन्छ, त्यसरी पनि त्यो मतलब खाद्यान्नहरू पुऱ्याइराखेका छौँ जति सक्छ।
महानगरपालिकाले भोगे कसैलाई अहिले आजका दिनसम्म पारेको छैन।
पारेको छैन। सकेसम्म फोन आएको जतिलाई अझ अरू अरू मैले भनिहालेँ, अरू अरू नगरपालिकाबाट पनि फोन आउँछ। फोन आउँदाखेरि चाहिँ हामीले समन्वय गरेर उहाँले चाहिँ राहत पुगेन, त्यो राहत चाहिँ तुरुन्त पुर्याइदिनुहोस् भनेर हामीले अझ त्यसरी समन्वय गरेर अगाडि बढिरहेको
काठमाडौँ महानगरपालिका मात्रै होइन, सिङ्गो उपत्यकाभित्रै कोही भोकै छैन भन्ने कुरो हामी ढुक्क छौँ।
छैन। छैन, मलाई जहाँसम्म लाग्छ अहिले जति पनि हामीसँग सम्पर्क आउँछ, जति मसँग सम्पर्क आउँछ, यदि उहाँले चाहिँ अब कतिपयलाई चाहिँ अलिकति अन्यल पनि छ, यो समन्वयको कमी भन्छु, कुनै ठाउँमा चाहिँ नागरिकता लिने, कुनै ठाउँमा नागरिकता नलिने, यो एउटा चाहिँ मलाई एकदम दुःखमय छ। हामी कन्टिन्यू चाहिँ यो विषयमा चाहिँ 40 जना 42 जना र सचिवसहित हाम्रो मेन चाहिँ कर्मचारीहरू राखेर चाहिँ यसरी चाहिँ के भन्छ हामीले गरेको कुराहरू चाहिँ अगाडि बढाइदिनुपर्छ, होइन, सूचनाको प्रभाव चाहिँ दिनुपर्छ। अब अस्ति हामी मेयर साहब, हामी यो सशस्त्र प्रहरी होइन सचिवहरू सबै एकै ठाउँमा बस्दाखेरि मेयर साहबले के भन्नुभएको थियो भने नागरिकता पनि चाहिएन, केही पनि हेर्नु परेन, भोकै कसलाई पनि नराख्ने भन्ने चाहिँ निर्देशन दिनुभएको थियो। तर त्यसको 4 दिनपछि हामी बोर्ड बैठक बस्दाखेरि त्यो निर्देशन दिएको मैले अनुभव पाइनँ, किनभने त्यो जहाँ त्यो निर्देशन बोलेको छ त्यो निर्देशन वडा हाम्रो जनप्रतिनिधिहरूलाई दिएको भए त्यही अनुसारले उहाँहरूले काम गर्नुहुन्थ्यो। तर त्यहाँ अन्यलता छायो, त्यो चाहिँ अन्यलता छ।
अन्यलता छायो भन्ने कुरा तर पनि अहिलेसम्म काठमाडौँ महानगरपालिकाभित्र भोकै छैनन्।
तर पनि काठमाडौँ महानगरपालिकाहरूले जनतालाई चाहिँ भोकै कसैलाई पनि राखेको छैन। जसरी हुन्छ हामीले चाहिँ भोकै नराखौँ है भन्ने कुरामा चाहिँ त्यो पनि भयो, प्लस जनप्रतिनिधि अनि अर्को चाहिँ अब यहाँ युवाहरू अन the spot चाहिँ आफू आफूहरूले समाजसेवीको हिसाबमा चराचुरुङ्गीहरूलाई समेत पनि भोकै नराखौँ, कुकुरलाई भोकै नराखौँ, बाँदरलाई भोकै नराखौँ भनेर आफ्नो तरिकाबाट महानगरले पनि गरि नै राखेको छ, तर आफ्नो आफ्नो तरिकाबाट पनि उहाँहरूले चाहिँ सेवा गर्नको लागि समाजसेवा गरिराखेको देखेको छु मैले।
समाजसेवीको आफ्नो महानगरपालिकाले मान्छेलाई मात्रै होइन, चराचुरुङ्गी पशुपन्छीलाई समेत बजेट छुट्याएरै राहत वितरण गरेको अवस्था छ।
चराचुरुङ्गी पशुपन्छी सबैलाई छुट्याएर हजुर राहत वितरण गरेको छु।
यति कुराकानी गरिरहँदा रहँदै यहाँलाई काठमाडौँ महानगरवासीहरू मध्येबाट ठ्याक्कै फोनमा आउने गुनासा, त्यस्तो गुनासा यो बिचमा त्यस्तो यो भएन अथवा त्यो भएन अथवा यो गर्नु पर्थ्यो भन्ने खालको ठ्याक्कै यहाँको मन छुने खालको त्यस्तो गुनासो केही छ?
त्यस्तो गुनासो त पहिले आएन मलाई, खासै भन्ने हो भने गुनासो दिने समय नै दिएन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। अब मेन चाहिँ जब खाद्यान्नको हामीले वितरण गर्ने भनेपछि अब वार्डमा सबै खाद्यान्न, किनभने हामीले बजेटै दिएको, हामीले चामल किनेर दाल किनेर त्यसो दिएको पनि होइन। तपाईँहरूको सानो होइन मझौला ठुलालाई जस्तो किसिमले बजेट दिनुपर्ने हो त्यही किसिमले बजेट दिएको छ। अझ नपुगे थप पनि दिएको छु, पछि पछि हुँदा हुँदै गर्दाखेरि नपुगेको नपुग्दै गएको पनि छ होइन,
वडा वडामा सम्पूर्ण अधिकार दिएर जनताको घरमै पुगोस् भनेर यहाँहरू लागिरहनु भएको छ।
लागिरहेको छु। अब चाहिँ एउटा गुनासो के आइसक्यो भने अब यो के भन्छ लकडाउन चाहिँ बढ्दै गयो भने यहीँकै साँच्चीकै बासिन्दालाई चाहिँ अब चाहिँ अप्ठ्यारो भयो। तपाईँलाई बालमा बस्नेहरूलाई त दियौँ, मजदुरलाई पनि दियौँ, असहायलाई पनि दियौँ, तर यहाँ अवस्था कस्तो आइदियो भने घर छ, घर चाहिँ 10 तला छ होइन, त्यही भाडाबाट चाहिँ जीविका चलाइराखेको पनि धेरै छन् यहाँ।
घर छ, भाडा उठाएर खानुपर्ने अवस्था,
काठमाडौँवासीको कुरा गर्ने हो भने साँच्चीकै आय स्रोत के त भन्दाखेरि भाडा उठाएर आफ्नो जीविका आर्जन गरिराखेको, त्यही भाडा बिहान बेलुकाको छाक तार्ने हो।
त्यही भाडाले बिहान बेलुका गर्जो टार्ने।
अब भाडा पनि लिन सकिरहेको छैन, भाडा पनि दिन सकिरहेको पनि छैन, लिन सकिरहेको पनि छैन, तर उहाँहरूको चाहिँ जीविका त्यही भाडाबाट चलाउनु पर्नेहरूलाई सबभन्दा चाहिँ अब चाहिँ यहीँकै बासिन्दालाई चाहिँ अब चाहिँ अप्ठ्यारो परेको छ।
अब यो लामो समय गयो भने
अब यो लामो समय गएछ भने अबको बोर्ड बैठकमा चाहिँ मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि अस्तिको बोर्ड बैठकमा पनि यो विषयमा मैले कुरा राखेकै थिएँ। अबको बोर्ड बैठकमा अब समस्या चाहिँ घर धनीलाई हुने भयो।
अब समस्या घर धनीलाई हुने अवस्था देखियो,
भएसम्म त यहाँका मान्छेले लिएर खाँदैन नि, हेर्नुहोस् म त्यति चाहिँ म भन्छु दुरुपयोग भएको छैन।
दुरुपयोग भएको छैन।
अब चाहिँ हामीलाई अप्ठ्यारो भयो उपमेयरज्यू, अब हामीलाई पनि तपाईँहरूले चाहिँ सोच्नुपर्ने अवस्थाहरू आयो भन्ने कुरा चाहिँ अब चाहिँ छैन।
घर छ तर खाद्यान्न छैन, खाद्यान्न त ल्याउनै पर्यो।
घरले त खुवाउने त होइन, होइन, खाना त चाहियो, चामल त चाहियो, दाल चामल नुन तेल त चाहियो। अब चाहिँ यहीँकै घर धनीहरूलाई चाहिँ अप्ठ्यारो भएको छ अब।
हस्, यो सङ्क्रमणकालीन समय छ, लकडाउनको समय पनि हाम्रो स्टुडियोसम्म आएर काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कुनै पनि नागरिक भोकै बस्न नपरोस्, भोकै नरहन् भनेर यहाँले जति अहोरात्र खटेर काम गर्नु भएको छ त्यसको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। मलाई पनि बोलाएर जनतामा आज के भइरहेछ कसो भइरहेछ भन्ने जुन सूचनाहरू दिन पाएको छु यही मार्फतबाट मैले भन्न पाएँ। तपाईँहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लकडाउन सुरु भएदेखि आजका दिनसम्म आइपुग्दा काठमाडौँ महानगरपालिकाले आम नागरिकहरूलाई सुरक्षित कसरी बनाउने, भोकै राख्नुबाट वञ्चित कसरी गर्ने, उहाँहरू कोही पनि भोकै बस्नु नपरोस् भनेर महानगरपालिकाले जसरी 24 घन्टा लागिरहेको छ, खटिरहेको छ र कसरी काम गरेको छ, समस्या कहाँ भयो, समाधान कसरी भयो र चुनौती के के छन् भन्ने कुरा केही जानकारी गराउने प्रयास गऱ्यौँ आजको कार्यक्रममा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।